नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। आज हाम्रो किचनमा पिरो पिरो स्मोकी फ्लेभरको नेवारी डिस बन्दैछ, जसको नाम चाहिँ चिकेन छोइला रहेको छ। अमिलो पिरो टक्क लागेको नेवारी डिस चिकेन छोइला बनाउन सुरु गरौँ है त। मैले चिकेन छोइलाको लागि चाहिने सामग्रीहरू रेडी गर्दैछु, जसमध्ये रहेको छ चिकेन अनि यो खल चाहिँ मसला पिस्नको लागि। त्यस्तै मसलाको लागि मैले लिएको छु सुकेको खोर्सानी, धनियाँको गेडा, टिमुरको धुलो अनि जिरा, बेसार अनि अदुवा र लसुन। त्यही गरी मैले लिएको छु टमेटो, अमिलोको लागि कागती, पिरोको लागि खोर्सानी, कलरको लागि कश्मीरी मिर्च र स्वादको लागि नुन। त्यसै गरी मैले लिएको छु तोरीको तेल, धनियाँ, मेथी र प्याज पत्ता। यी सबै सामग्री रेडी भइसकेपछि अब मैले मसला रेडी गर्दैछु। मसलाको लागि मैले सुकेको खोर्सानी अनि यो टिमुर चाहिँ मैले पहिले नै पिसिसकेको छु। त्यसपछि जिरा अनि धनियाँ। भुटेर पिसेको मसलाको स्वादै बेग्लै हुने भएकोले मैले मसला भुट्नको लागि प्यान बसालेँ र प्यान तातिसकेपछि त्यसमा जिरा एड गरेँ। जिरा एकछिन राम्रोसँग भुटिसकेपछि त्यसमा मैले धनियाँ पनि एड गरेँ। जिरा र धनियाँ राम्रोसँग भुटेर त्यसले फ्लेभर छोड्न थालिसकेपछि त्यसमा हामीले सुकेको खोर्सानी पनि एड गर्ने। जब खोर्सानीले राग छोड्न थालिसकेपछि हाम्रो जिरा, धनियाँ र खोर्सानीको मसला पनि रेडी भइसक्यो। अब त्यसलाई हामीले एउटा प्लेटमा राखेर सेलाउन राख्ने। मसला सेलाउन राखिसकेपछि अब हामी चिकनको काम गरौँ। मैले बोनलेस गरेर कटिङ गर्न सजिलो हुन्छ भनेर ब्रेस्ट पार्ट लिएको छु, हजुरहरूले लेग पार्ट पनि लिन सक्नुहुन्छ। त्यसपछि चिकनलाई भिडियोमा देखाए जस्तै गरी मिडियम साइजको क्युब कटिङ गर्ने। मैले चिकन कटिङ गरेर पनि सकिसकेँ। अब चिकन म्यारिनेसनको लागि मैले एउटा बलमा चिकन राखेँ। त्यसपछि चिकनमा हाफ टिस्पुन जति नुन र थोरै बेसार राखेर त्यसलाई राम्रोसँग मिक्स गर्ने। चिकन म्यारिनेसन गरेर पनि सकियो। अब हामीले यसलाई ग्रिल गर्नतिर लागौँ। ग्रिल गर्नको लागि मैले एउटा प्यान बसालेँ र त्यसमा थोरै तेल पनि राखेँ। तेल तातिसकेपछि अघि म्यारिनेसन गरेको चिकनलाई वान बाई वान प्यानमा राख्ने। चिकन ग्रिल गर्नको लागि प्यानमा राखेर पनि सकियो। अब यो ग्रिल हुन एकछिन टाइम लाग्ने भएको हुनाले त्यो टाइममा हामीले छोइलालाई चाहिने अरू सामग्री रेडी गरौँ। अब मैले प्याज पत्ता कटिङ गर्दैछु। प्याज पत्तालाई धेरै मसिनो नबनाइकन यतिको साइजमा कटिङ गर्नुहोला। त्यसपछि धनियाँ र खोर्सानीलाई पनि त्यही साइजमा कटिङ गर्ने। कटिङको काम पनि लगभग सकिसक्यो। अब हामीले टमेटो पोल्नतिर लागौँ। टमेटो पोल्नको लागि मैले दुईटा झिर लिएको छु। आगो अथवा कोइलामा पोल्दा झनै मिठो फ्लेभर आउँथ्यो, तर मसँग त्यो अभाइलेबल नभएर मैले चाहिँ ग्यासमा पोलेको छु। यसरी पोल्दा बोक्रासहित भित्र पनि राम्रोसँग पाक्नुपर्छ। टमाटर पोलेर सकिसक्दा हाम्रो चिकनको एक साइड पनि राम्रोसँग ग्रिल भइसकेको छ। अब त्यसलाई हामीले फर्काउनुतिर लागौँ। ल हेर्नुहोस् त, चिकनको एक साइड कस्तो राम्रोसँग ग्रिल भइसकेको छ। अब हामी अर्को साइडतिर ग्रिल गर्दैछौँ। अर्को साइड पनि ग्रिल हुन एकछिन टाइम लाग्ने भएको हुनाले अघि नै हामीले भुटेर राखेको मसला पनि सेलाइसकेको छ। अब त्यसलाई हामीले पिस्दैछौँ। मसला पिस्नको लागि मैले खलको युज गरेको छु। खलमा पिसेको मसलाको स्वाद नै एकदम मिठो हुन्छ। यसरी भुटेको मसला पिस्दाखेरि सधैँ सेलाएर मात्र पिस्नु पर्दछ, किनभने तातो पिस्दाखेरि त्यसबाट पसिना निक्लिएर राम्रोसँग मसला पिसिँदैन। छोइलाको लागि चाहिने मसला धेरै मसिनो बनाउनु पर्दैन, यत्तिको भयो भने खाँदाखेरि मसलाको बाइट पनि आउँछ। अब यो मसलालाई खलबाट निकालेर एउटा बलमा हालेर राखौँ। त्यसपछि त्यही खलमा हामीले अदुवा र लसुनलाई पनि अघि थिचेको जस्तै गरी थिच्ने। अदुवा लसुन पनि धेरै मसिनो नबनाइकन यतिको जति भइसकेपछि हामीले निकालेर त्यसलाई पनि एउटा बलमा राख्ने। त्यसपछि अघि हामीले पोलेर राखेको टमाटरको बोक्रा निकाल्ने। टमाटरको बोक्रा निकालेर पनि सकियो। अब हामीले अघि अदुवा लसुन पिसेकै खलमा हामीले टमाटर पनि पिसौँ। टमाटर पनि राम्रोसँग पिसिसकेको छ। त्यसलाई पनि अब हामीले एउटा बलमा खनाएर राख्ने। मसला, अदुवा लसुन र टमाटर पिसिसक्दाखेरि हाम्रो चिकन पनि बोथ साइडमा राम्रोसँग ग्रिल भइसकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। खास गरी छोइलालाई आगोमा पोलेर बनाउनु पर्ने थियो, तर यहाँ आगो नभएको कारणले गर्दाखेरि मैले स्मोकी फ्लेभरको लागि कोइलाको युज गरेको छु। कोइलालाई सल्काउनको लागि मैले ग्यासको प्रयोग गरेको छु। यता कोइला सल्किँदै गर्दा अघि ग्रिल गर्दाखेरि बाँकी रहेको तेललाई मैले निकाल्दैछु। यसरी निकालिएको तेल हामीले अर्कोचोटि फेरि युज गर्न सकिन्छ।
तेल निकालिसकेपछि कोइला राख्नको लागि त्यहाँ स्पेस पनि बनाएँ। अब हाम्रो यो कोइला पनि सल्किसकेको छ। त्यसलाई एउटा बलमा राखेर अघि बनाएको स्पेसमा राख्ने। यसरी कोइला राखिसकेपछि हामीले सल्किरहेको कोइलामा आधी चम्चा जति घिउ राख्ने। घिउको सट्टामा तेल पनि युज गर्न सक्नुहुन्छ, तर घिउ राखेको धुवाँ एकदम मिठो हुन्छ। धुवाँ मजाले निक्लिन थालिसकेपछि हामीले चिकनलाई 15 मिनट जति छोपेर राख्ने। लगभग 15 मिनट जति छोपेर राख्दाखेरि पनि अझैसम्म पनि धुवाँ निक्लिरहेको छ। हाम्रो चिकनमा एकदम स्मोकी फ्लेभरको टेस्ट पनि गइसकेको छ। अब हामीले त्यो कोइलालाई निकालेर राख्ने। कोइला निकाल्दा हातको प्रयोग नगर्नुहोला, फेरि पोल्न सक्छ, त्यसैले कपडा अथवा टङको प्रयोगबाट मात्र निकाल्नुहोला। यसै गरी हाम्रो छोइलालाई चाहिने चिकन पनि स्मोकी फ्लेभर भइसकेको छ। अब हामीले चिकन छोइला बनाउने मेन प्रोसेसतिर लागौँ। छोइला मिक्स गर्नको लागि मैले एउटा बल लिएको छु र त्यो बलमा अघि ग्रिल गरेको चिकन पनि त्यसैमा राख्ने। चिकन राखिसकेपछि अघि हामीले कटिङ गरेर राखेको प्याज पत्ता, धनियाँ पत्ता र खोर्सानीलाई पनि त्यसैमा राख्ने। त्यसपछि कलरको लागि थोरै कश्मीरी मिर्च र टिमुर पनि त्यसैमा एड गर्ने। अब हामीले अघि पिसेर राखेको मसला पनि त्यसैमा एड गर्ने। त्यसपछि अघि थिचेर राखेको अदुवा र लसुन अनि टमेटो पनि त्यसैमा एड गर्ने। टमेटो राखिसकेपछि अब हामीले स्वाद अनुसारको नुन पनि एड गर्ने। छोइलालाई चाहिने सबै सामग्री राखिसकेपछि अब हामीले झान्नको प्रोसेसतिर लागौँ। झान्नको लागि मैले एउटा प्यानमा थोरै तोरीको तेल राखेर बाँकी बचेको तोरीको तेललाई मैले अघिको चिकनमै राखेँ। तेल पनि तातिसकेको छ। अब त्यसमा हामीले मेथी फुराउने। मेथी पनि फुरिसकेको छ। अब त्यही तातो तेलमा हामीले बेसार राखेर झानिदिने। त्यसपछि हामीलाई चाहिने स्वाद अनुसारको कागती पनि राख्ने। छोइलालाई चाहिने सम्पूर्ण सामग्री राखिसकेपछि अब हामीले चिकनलाई एकदम राम्रोसँग मिक्स गर्ने। छोइला भन्ने बित्तिकै चिकनलाई सिँगै पिस राख्नुभन्दा चिकनलाई चाहिँ थोरै थिचेर त्यसभित्रभित्र पनि मसला पुग्ने गरी चाहिँ हामीले दबाउनुपर्छ। हेर्नुहोस् त भिडियोमा देखाए जस्तै गरी यसरी मिचेर मिक्स गर्दा छोइलाको स्वाद अझै धेरै मिठो हुन्छ। हाम्रो छोइला पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो छ, यसको टेस्ट पनि एकदम मिठो छ। नेवारी खाना भन्ने बित्तिकै हजुरहरूको दिमागमा के आउँछ कमेन्ट गर्नुहोला। मलाई चाहिँ चिकन छोइला नै आउँछ, त्यही भएर आज मैले प्योर नेवारी स्टाइलले चिकन छोइला बनाएको छु। I can't weight, छोइला बनाउँदा बनाउँदै मेरो मुख रसाइसकेको छ, कति बेला खाउँ जस्तो भइरहेको छ। अब यसलाई प्लेटिङ गरेर म र मेरो वाइफ यसलाई खाजाको रूपमा खाँदैछौँ। हजुरहरूले यसलाई स्न्याक्सको रूपमा पनि खान सक्नुहुन्छ, खानासँग पनि खान सक्नुहुन्छ र खाजाको रूपमा पनि खान सक्नुहुन्छ। कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपर कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि हजुरहरूले पनि यस्तै मिठो छोइला बनाएर खानुहोला अनि कस्तो भयो मलाई कमेन्ट गर्नु है त।